दृश्य अब देखाइहाल्नु पर्यो भनेर चाहिँ यहाँ पुरै पार्किङ हेर्नुहोस्, अब के भन्ने हेर्नुहोस् त यहाँ, ल हेर्नुहोस् यस्तो अवस्थामा हामी देख्न सक्छौँ पुरै पार्किङ छ। सडक राम्रो भएर के गर्नु, निकै राम्रो चाहिँ देखिन्छ, देखिन चाहिँ पहिलाभन्दा चाहिँ अझै पनि यहाँ व्यवस्थित भएको छैन, किनकि यहाँ यस्तो अवस्थामा हामी देख्न सक्छौँ। यसरी चाहिँ हामी हेरौँ र यतातिर अझै पनि सरसफाइ गर्नुपर्ने चाहिँ देखियो। र यता यो सर्भिस लेनतिर यसरी पार्किङ गरिएको छ। नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी फेरि चक्रपथ रिङ रोड यो चप्पल कारखाना क्षेत्रबाट 37 दिनपछि फेरि नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ। यहाँनिर हामी यस्तो देख्न सक्छौँ, यो चप्पल कारखानादेखि महाराजगञ्ज क्षेत्रसम्म निर्माण भएको सडकको अवस्था, पछिल्लो विषयवस्तु र पछिल्लो जानकारी यहाँहरूलाई दिनेछौँ। यतातिर सडकको अवस्था यस्तो देख्न सक्छौँ हामी। यहाँ 37 दिन अगाडि आउँदाखेरि हामीले भिडियो दृश्यहरू देखाएका थियौँ र यतातिर त्यति सरसफाइ भने भएको थिएन। अहिले भने यसरी चाहिँ चिटिक्क बनाएको अवस्था छ। हामी यिनै भिडियो दृश्यहरू देखाउनेछौँ, विस्तृत रूपमा आज देखाउनेछौँ। यहाँनिर अहिले यसरी चाहिँ पैदल मार्ग निर्माण गरिसकेपछि यसरी पैदल यात्रुहरूलाई पनि सहज भएको हामी देख्न सक्छौँ। यो भित्री यो फुलहरू रोप्ने स्थानमा चाहिँ अहिले सरसफाइ गरिएको छ। यहाँनिर यस्तो अवस्थामा हामी देख्न सक्छौँ, निकै सुन्दर चाहिँ देखिएको छ। यद्यपि मूल्यनमा चाहिँ पुरानै कालोपत्रे रहेको छ, त्यो पनि हामी विस्तृत रूपमा हेर्नेछौँ। र यतातिर पैदल मार्ग चाहिँ राम्रोसँग बनेको अवस्था छ। खास गरी पैदल यात्रीहरूलाई चाहिँ यहाँ आकाशे पुलहरू त्यस्तो निर्माण गरिएको छैन। आकाशे पुलहरू नहुँदाखेरि यहाँ चाहिँ बाटो काट्नको लागि निकै समस्या चाहिँ हामी देख्न सक्छौँ। यतातिर बाटो निकै जोखिमपूर्ण तरिकाले काट्नुपर्ने स्थिति छ, यहाँनिर देख्न सक्नुहुनेछ यहाँहरूले। विशेष गरी यो सडक बनाउँदाखेरि यहाँनिर आकाशे पुल पनि व्यवस्थित ठाउँमा हुनुपर्दथ्यो, तर यो भने भएको हामी देखिँदैन। पैदल मार्ग यसरी बनेको छ। यहाँनिर वरिपरि चाहिँ रेलिङ पनि लगाएको छ, राम्रोसँग चाहिँ यो पैदल मार्ग बनेको अवस्था छ भने यताको छेउतिरको यो लेन कालो पत्रे गरिएको छ भने मूल लेनमा चाहिँ कालो पत्रे पुरानै रहेको छ। यता यो छेउको लेन भयो, यहाँनिर पैदल मार्ग रहेको छ। त्यसै गरी हामी यहाँनिर पनि सडक यो भित्री यो सर्भिस लेन यहाँनिर देख्न सक्छौँ। योभन्दा उता पनि पैदल मार्ग हामी देख्न सक्छौँ। र आज हामी यिनै विषयवस्तु यो वरिपरिको दृश्यहरू विस्तृत रूपमा देखाउने कोसिस गर्नेछौँ। र यसरी चाहिँ पैदल मार्ग राम्रै बनाएको छ। यतातिर चाहिँ अब भर्खरै यसरी चाहिँ सरसफाइ गर्ने, अब बिरुवा रोप्ने तर्खरमा रहेको छ। यहाँ भर्खरै मात्र बिरुवा रोप्नको लागि यहाँ भएका फोहोरहरू चाहिँ सफा गरेर तयारी अवस्थामा रहेको छ भने पैदल मार्ग अझै पनि सरसफाइ गरिएको छैन। हामी यहाँनिर फोहोर देख्न सक्छौँ। यो निर्माण गर्दाखेरि बालुवा चाहिँ यहाँनिर देख्न सक्छौँ। यो चाहिँ सरसफाइ गर्नुपर्ने चाँडोभन्दा चाँडो। र पैदल मार्ग हामी यस्तो देख्न सक्छौँ। यतातिर भित्री सर्भिस लेन रहेको छ र त्यहाँ पनि पैदल मार्ग हामी देख्न सक्छौँ। यहाँ फुल चाहिँ रोप्ने रहेछ। यो फुल रोप्नको लागि अब तयारी अवस्थामा यहाँनिर हामी देख्न सक्छौँ। तिर रेलिङ लगाएको छ। अनि यता यो छेउको लेन यो चप्पल कारखाना चोक हो, यस्तो देख्न सक्छौँ। तर यहाँनिर बाटो काट्ने ठाउँमा त्यति व्यवस्थित रहेको छैन। पैदल यात्रुहरूलाई बाटो काट्नको लागि पनि यहाँनिर समस्या छ। पैदल यात्रुहरूले बाटो काट्ने जेब्रा क्रस पनि उचित ठाउँमा बनाएको यहाँ देख्दैनौँ हामी। मूल लेनको पुरानो कालोपत्रे यसरी चाहिँ देख्न सक्छौँ। यहाँ मूल लेनमा पनि कालोपत्रे गरिएको भए अझ एकदमै उत्कृष्ट हुने थियो। यहाँनिर पुरानै कालोपत्रे रहेको छ। यतातिर यो छेउको लेनमा मात्रै कालोपत्रे गरिएको हो। यसरी छेउको लेनमा र अर्कोतिर छेउको लेनमा कालोपत्रे गरिएको छ र मूल लेन यस्तो देख्न सक्छौँ हामी। यद्यपि यहाँनिर सरसफाइ अझै पनि पुगेको छैन। यतातिर सरसफाइ गर्नुपर्ने हामी देख्न सक्छौँ। यो अवस्थामा चक्रपथ रिङ रोड यस्तो अवस्थामा देख्न सक्छौँ। आउनुहोस्, अब हामी भित्र प्रवेश गरेर के कस्तो अवस्थामा रहेछ भनेर जानकारी दिनेछौँ, हेर्नेछौँ। सडक निर्माण गरे तापनि यहाँनिर समस्या छ, यो राम्रोसँग बनाइदिएको अवस्था छैन। यो बाटो काट्ने ठाउँमा निकै जोखिम छ यहाँनिर। यस्तो अवस्थामा हामी देख्न सक्छौँ। यो सबै कालोपत्रे गरिदिनु पर्ने हो। यो कालोपत्रे भएको छैन यहाँनिर। यस्तो अवस्थामा हामी देख्न सक्छौँ। यहाँ आकाशे पुलहरू पनि यहाँ निर्माण भएको छैन। सडक चाहिँ यो 700-800 मिटर सडक चाहिँ निर्माण भएको छ। यद्यपि पैदल यात्रीहरूको लागि सहज हुनको लागि आकाशे पुल पनि यहाँ निर्माण भएको छैन। हामी यतातिर देख्न सक्छौँ यसरी चाहिँ यो पैदल मार्ग बनेको अवस्था छ। पैदल मार्ग यसरी बनेको छ भने यतातिर बोट बिरुवा फुल अथवा केही रोप्ने देखिन्छ। यो भर्खरै भर्खरै मात्र यहाँ सफा गरेको रहेछ। यहाँ चाहिँ काम गर्दाखेरि यो भित्रतिर फोहोरहरू प्लास्टिकहरू योभन्दा अगाडि हामीले देखेका थियौँ भने यता यो निर्माण गरिसकेपछि यहाँनिर अझै पनि बालुवाहरू सफा भएको चाहिँ देखिएको छैन। यस्तो छ पैदल मार्ग दुईतर्फ नै, दुई साइडमा नै यस्तो राम्रो रहेको छ। फराक हामी यतातिर देख्न सक्छौँ। यहाँ चाहिँ बोट बिरुवा लगाउने रहेछ यहाँ। र यो छेउको सर्भिस लेन चाहिँ यस्तो अवस्थामा रहेको छ। सर्भिस लेनतिर हामी यस्तो देख्न सक्छौँ। यतातिर पछि अब यहाँनिर फुल चाहिँ यहाँ रोप्ने रहेछ। र यसपछि हामी हेर्नेछौँ यसरी बाइकमा सवार गर्दै अगाडि जानेछौँ र यो चप्पल कारखाना चोकबाट महाराजगञ्जतिरको यो छेउको सर्भिस लेनबाट गएर हामी हेर्नेछौँ के कस्तो अवस्थामा रहेको छ र सम्पूर्ण डिटेल्स दिनेछौँ। यसरी बिच बिच बाटोमा मानिसहरू हिँड्नु भएन, त्यत्रो तल पैदल मार्ग रहँदा पनि मानिसहरू माथिबाट हिँड्ने समस्या चाहिँ हामी देखिरहेका छौँ। यस्तो अवस्थामा हामी देख्न सक्छौँ। यसरी चाहिँ हामी हेरौँ र यतातिर अझै पनि सरसफाइ गर्नुपर्ने चाहिँ देखियो। सरसफाइ राम्रोसँग भएको छैन। यता फुल रोप्ने ठाउँमा चाहिँ सरसफाइ गरिएको छ र यता यो सर्भिस लेनतिर यसरी पार्किङ गरिएको छ। यो पार्किङ चाहिँ गर्नु नहुने हो। यसरी यो पार्किङ चाहिँ जथाभावी गर्नु नहुने, पार्किङ हटाउनु पर्ने। यसरी हामी पार्किङ देख्न सक्छौँ। यसरी पैदल मार्गमा पनि यसरी पार्किङ देख्न सक्छौँ। यो चाहिँ भएन। यहाँनिर मानिसहरूले सचेत भएर बुझ्नु पर्दथ्यो, यो सचेत भएको देखिँदैन। यतातिर चाहिँ सरसफाइ गरिएको रहेछ। सरसफाइ गरिएको ठाउँमा सफा देखिएको छ र यसरी बिरुवा पनि अब चाहिँ रोप्न थालेको रहेछ। यसरी हामी बिरुवा रोपेको चाहिँ देख्न सक्छौँ यहाँनिर। र हामी यस्तो देख्न सक्छौँ यो भित्री सर्भिस लेनमा पुरै पार्किङ गरेर यहाँ अव्यवस्थित तरिकाले हेर्नुहोस्, भित्री सर्भिस लेनमा यहाँ पार्किङ अव्यवस्थित रहेको छ। यो पार्किङहरूलाई कसरी व्यवस्थित गर्ने, यो पटक्कै भएन, यो पटक्कै भएन। ल हेर्नुहोस्, भित्री सर्भिस लेनमा पुरै पार्किङ देख्न सक्छौँ। यहाँ यत्र यत्र बिल्डिङहरू बनाएर यहाँ पार्किङ पनि नबनाउनु भनेको यो लज्जास्पद विषय हो, यो गैर जिम्मेवार विषय हो। ल हेर्नुहोस्, पुरै यहाँ सर्भिस लेनमा हेर्नुहोस्, सडक त बन्यो तर यहाँ पुरै पार्किङ। अब भयो कि यत्रो बिल्डिङ बनाउन सक्ने, पार्किङ बनाउन नसक्ने, यस्तो पनि हुन्छ। ल हेर्नुहोस्, यहाँनिर हेर्नुहोस् अब ल यो सडक त बनायो, यहाँ पोल के हो के हो, बिजुलीको पोल लथालिङ्ग छ यहाँनिर, किन खाल्डै राखेको हो यो थाहा भएन। र हामी अर्को साइडमा गएर हेरौँ। फेरि हामी अर्को साइडको यो सर्भिस लेनमा आएर देखाउँछौँ र यहाँनिर पुरै पार्किङले भरिएको छ यो सर्भिस लेन। हेर्नुहोस्, पुरै पार्किङले भरिएको छ। हामी यो पुरै पार्किङ देख्न सक्छौँ यहाँनिर। ल हेर्नुहोस्, पुरै पार्किङले भरिएको छ। यहाँ ठुला ठुला बिल्डिङहरू चाहिँ यहाँ खडा गरिएको छ, पार्किङ एउटा बनाएको छैन। ल हेर्नुहोस्, पुरै पार्किङ हेर्नुहोस् यहाँ। ल हेर्नुहोस्, यो सडक बनाएको हो कि पार्किङ बनाएको हो यहाँ? ल हेर्नुहोस्, अवस्था हेर्नुहोस्, यहाँनिर सडक बनाएको हो कि पार्किङ बनाएको हो? ल त हेर्नुहोस् त पार्किङ हेर्नुहोस्। यहाँ सडक निर्माण गर्ने सरकारले यहाँका वरिपरिका सर्वसाधारणले यहाँ पार्किङ गर्ने अनि भयो कि यता सर हेर्नुहोस्, पैदल मार्गमा समेत पार्किङ रहेको छ। अब पैदल मार्गमा समेत पार्किङ गर्न छाडेका छैनन् मानिसले। ल हेर्नुहोस्, यस्तो अवस्थामा हामी देख्न सक्छौँ। र यतातिर हामी यस्तो देख्न सक्छौँ, 37 दिनपछि के कस्तो भएछ यहाँनिर, फुलहरू बिरुवाहरू के के रोप्नुपर्ने रोप्यो कि रोपेन भनेर चाहिँ हामी आएका हौँ। र आइसकेपछि हामी भिडियो दृश्य अब देखाइहाल्नु पऱ्यो भनेर चाहिँ अब खिचिहालेको, यहाँहरूले जस्ताको तस्तै हेर्न सक्नुहुनेछ। यहाँ पुरै पार्किङ हेर्नुहोस्, अब के भन्ने हेर्नुहोस् त यहाँ। ल हेर्नुहोस्, यस्तो अवस्थामा हामी देख्न सक्छौँ पुरै पार्किङ छ, सडक राम्रो भएर के गर्नु। र यतातिर हेर्नुहोस्, पैदल मार्ग यसरी बनाएको अवस्था छ। हामी बिचतिर जानेछौँ, त्यसपछि हामी मूल्यानमा जानेछौँ। खास गरी अब यहाँनिर बाटो काट्ने ठाउँ पनि उपयुक्त छैन, कसरी चाहिँ बाटो काट्ने, आकाशे पुलहरू पनि यहाँ छैनन्। जेब्रा क्रस पैदल यात्रीको लागि यहाँ उपयुक्त जेब्रा क्रस पनि बनाएको छैन। अवस्था यस्तो छ, रिङ रोड बनेर के गर्नु। हामी हेर्दैछौँ अहिले मूल्यन, यो चाहिँ मूल्यन हो। मूल्यनमा यस्तो देख्न सक्छौँ, मूल्यन पुरानै कालोपत्रे हो। सडक चाहिँ बनाउने तर यहाँ मूल्यन कालोपत्रे नगर्ने, के गर्ने? अझ राम्रो हुने थियो, देखिने थियो। यहाँ पनि कालोपत्रे गरेको भए यहाँ कालोपत्रे हामी देख्दैनौँ मूल्यनमा। ल हेर्नुहोस्, यस्तो अवस्थामा छ। बल्ल बल्ल यति चाहिँ निर्माण कार्य सम्पन्न भयो, तर भित्री पैदल मार्गहरूमा समेत पार्किङ गरिएको देख्यौँ र यस्तो रहेको छ। ल हेर्नुहोस्, यस्तो अवस्थामा हामी देख्न सक्छौँ यहाँनिर बनेको सडक यस्तो अवस्थामा छ। र हामी यति बेला महाराजगञ्ज चोकतिरबाट चप्पल कारखाना चोकतिर जाँदैछौँ। यो छेउको लेन यस्तो रहेको छ। बस स्टप चाहिँ यहाँ रहनेछ। बस स्टप तर यहाँ परिपालना भएको देखिँदैन। हेर्नुहोस्, बस चाहिँ ऊ तल गएर रोक्ने गर्दछन्। चालक महानुभावहरू सचेत हुनु पर्यो। चालक भएर के गर्ने, गाडी हाँकेर मात्रै भएन कि दिमागलाई चलायमान राख्नु पर्यो। बस स्टपमा मात्रै रोक्ने गर्नु पर्यो। ल हेर्नुहोस्, यस्तो अवस्थामा छ। हामी यस्तो देख्न सक्छौँ। निकै राम्रो चाहिँ देखिन्छ, देखिन चाहिँ अब नहुनुभन्दा चाहिँ पहिलाभन्दा चाहिँ, तर अझै पनि यहाँ व्यवस्थित भएको छैन। किनकि यहाँ पैदल यात्रुको लागि जेब्रा क्रस बनाएको छैन, न त आकाशे पुल छ, न त चोकमा फेरि सवारी साधनहरू लिएर बाटो काट्नको लागि सहज छ। यो कस्तो खालको विकास निर्माणको गति हो यहाँनिर। ल हेर्नुहोस्, बन्यो, गजबको बन्यो, ओहो राम्रो भयो भनेर मात्रै त भएन। पैदल यात्रुहरूको लागि सहज बाटो काट्ने ठाउँ हुनु पर्यो, आकाशे पुल हुनु पर्यो। यहाँनिर अब चोकमा हेर्नुहोस् न, यहाँ बनायो भनेको छ, यहाँनिर खोइ त यहाँ पुरानो छ। हेर्नुहोस् त, यहाँ कालोपत्रै गरिदिएको छैन, यता छेउछेउ मात्रै कालोपत्रे गरिदिएको छ अवस्था। ल यस्तो अवस्थामा यहाँबाट बाटो काट्नुपर्ने, यहाँ बाटो काट्ने ठाउँ पनि उपयुक्त छैन। ल हेर्नुहोस्, अब उपयुक्त छैन, म यहाँबाट काट्नुपर्ने स्थिति छ, तर यहाँ सडक चाहिँ बन्यो, उपयुक्त बाटो काट्ने ठाउँ छैन। अब फेरि हामी यहाँबाट जानेछौँ। यसरी पैदल मार्ग यसरी बनाएको अवस्था छ। हामी यसरी हेरौँ के कस्तो अवस्था जस्ताको तस्तै देखाउनेछौँ। स्थिति यस्तो देख्न सक्छौँ। यता भित्र पैदल मार्ग हो, यहाँनिर यो फुल रोप्नको लागि, बिरुवा रोप्नको लागि सरसफाइ गरिरहनु भएको छ उहाँहरू। हामी यस्तो देख्न सक्छौँ। ल हेर्नुहोस्, अवस्था यस्तो छ। सर्लक्क हामी यसरी यो छेउछेउको लेन, यहाँनिर सरसफाइ अझै भएको छैन। यो किन नउठाएको हो, उठाएको देखिएन हामीले। र यस्तो देख्न सक्छौँ हामी। त्यसपछि फेरि हामी पैदल मार्गमा पैदल यात्रा गर्दै अगाडि बढ्दै देखाउनेछौँ के कस्तो अवस्था हुन्छ, जस्ताको तस्तै भिडियो सामग्री देखाउने कोसिस गर्नेछौँ। हामी यस्तो देख्न सक्छौँ, यतातिर सडक चाहिँ सुन्दर नै अब नहुनुभन्दा राम्रै बनेको छ। र यतातिर अझै पनि यो बालुवा सफा गरेको छैन, यस्तो देख्न सक्छौँ। यतातिर चाहिँ अब तयारी अवस्थामा राखेको रहेछ यहाँ फुल बिरुवा रोप्नको लागि। मार्ग यतिको ठिकै हो, नहुनुभन्दा चाहिँ ठिकै हो, राम्रै हो। 37 दिन पछि आउँदाखेरि यहाँनिर यतिको चाहिँ परिवर्तन भएको अवस्था छ। परिवर्तन भनेको मतलब चाहिँ अब यहाँनिर बोट बिरुवा अथवा फुल केही रोप्नको लागि चाहिँ यहाँ यस्तो अवस्थाले चाहिँ अब यहाँ माटो भरिसकेको अवस्था छ। अब केही समयपछि चाहिँ हामी अब यहाँनिर फुल बोट बिरुवा चाहिँ रोपेको पनि देख्न सक्छौँ होला। यस्तो अवस्थामा छ। र यो पैदल मार्ग अहिलेसम्म पनि सफा गरेको छैन राम्रोसँग। यहाँनिर माटो देख्न सकिन्छ, यहाँनिर माटो चाहिँ सफा गर्नुपर्ने, यो निर्माण गरिसकेपछि सफा गर्नुपर्ने थियो। र यतातिर यसरी चाहिँ बोट बिरुवा चाहिँ रोपेको छ केही केही। र यता भित्री सर्भिस लेनमा भने पुरै पार्किङ देख्न सक्छौँ। यहाँनिर पुरै पार्किङ रहेको छ, दुई साइडमा नै पार्किङ रहेको छ। त्यता पारी पनि पार्किङ अघि हामीले देखायौँ। र यहाँनिर यो पैदल मार्गमा यसरी चाहिँ रेलिङ लगाएर यो राम्रो बनाएको छ। स्थिति हामी यस्तो देख्न सक्छौँ। र हामी यो खाले यो दृश्य देखाइरहेका छौँ, विषयवस्तु देखाइरहेका छौँ। यहाँनिर यो छेउको लेन भयो, छेउछेउको लेन चाहिँ कालोपत्रे गरिएको छ र बिचको मूल लेन चाहिँ पहिला जस्तो अवस्थामा हो, त्यस्तै अवस्था पुरानै कालोपत्रेको अवस्था रहेको छ। यता भित्री सर्भिस लेन पनि कालोपत्रे गरेको छ। सर्भिस लेनमा पुरै पार्किङ रहेको छ। यो वरिपरि ठुला ठुला बिल्डिङहरू चाहिँ रहेको छ, तर यो ठुला ठुला बिल्डिङहरूमा पार्किङको व्यवस्था चाहिँ हामी देख्दैनौँ। यहाँनिर पार्किङको व्यवस्था छैन। सोही अनुरूप चाहिँ यहाँ सडकमै चाहिँ पार्किङ गर्नुपर्ने स्थिति सिर्जना भएको छ। घर बनाउँदाखेरि पार्किङको व्यवस्था सहितको घर बनाउनु पर्थ्यो, तर पार्किङ नबनाइसकेपछि चाहिँ यहाँ सडकमा नै सवारी साधनहरू पार्क गर्नुपर्ने स्थिति, जसले गर्दाखेरि स्वरूप चाहिँ निकै कुरूप देखिने गर्दछ। र यो काम सम्पन्न भइसकेपछि यिनीहरू हटाउनु पर्ने हो, अझैसम्म यो हटाएको छैन। ल हेर्नुहोस्, यो काम सकिसकेपछि यो हटाउनु पर्ने, यो पुरै एकदम लापरवाही र ढिला सुस्तीको गति छ कि नेपालमा। ल हेर्नुहोस्, यस्तो अवस्था छ। यो पैदल मार्ग पुरै सरसफाइ गरेको देखिँदैनौँ हामी। यहाँनिर हेर्नुहोस् त, अब यो हटाउनु पर्ने, खोइ त यो किन नहटाएको, के हेरेर बसेको यो? ल हेर्नुहोस्, पैदल मार्गमा यसरी राखिएको छ। अब यो भयो कि? ल हेर्नुहोस्, अब पैदल मार्गमा यो किन नहटाएको, यो खोइ त, काम सम्पन्न भइसकेपछि हटाउनु पर्ने, अझैसम्म हटाएको अवस्था हामी देख्दैनौँ। यतातिर केही बोट बिरुवा फुल चाहिँ रोपेको अवस्था रहेछ, ससाना बिरुवा रोपेको छ। यतातिर पनि रोपेको अवस्था छ, हामी देख्न सक्छौँ। यस्तो अवस्थामा यो पैदल मार्ग पुरै सफा गर्नुपर्ने देखिन्छ, तर सफा गरिएको छैन अहिलेसम्म पनि। ल हेर्नुहोस्, यो हटाउनु पर्ने, यो किन नहटाएको हो यो? ल हेर्नुहोस्, यो किन नहटाएको, यो कसले हटाउने हो? यो पैदल मार्गमा काम सम्पन्न भइसकेपछि यो हटाउनु पर्ने होइन। ल हेर्नुहोस्, यो पैदल मार्गमा यस्तो राखिएको छ। ल ढिला सुस्ती, यो लापरवाही किन गरेको होला? यो निर्माण सम्पन्न भएर यत्रो समय भइसक्दा पनि यो पुरै सरसफाइ गरिएको छैन। यो हटाउनु पर्ने यो ढुङ्गा माटो आदि इत्यादि सामग्री हटाएको छैन। ल हेर्नुहोस्, यो पैदल मार्गमा यो किन यसरी राखेको हो यहाँनिर? ल हेर्नुहोस्, अचम्म, यो किन नहटाएको? अथवा यतातिर अब चाहिँ फुल बिरुवा रोप्नको लागि यसरी तयारी अवस्थामा रहेको छ। अब हामी एकैचोटि यो स्थानको, यो क्षेत्रको हराभरा भइसकेपछि मात्रै देखाउनेछौँ भन्दै आजको लागि हामी महाराजगञ्ज चप्पल कारखाना क्षेत्रबाट बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार, जय नेपाल।